तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
नष्ट हुन लागेको धर्मको रक्षा गर्नेवाला व्यक्ति यो कुनै एउटा मान्छे होइन। यो साक्षात्कार भगवानको अवतार लिएर आएको कालो कालो छ, नक्कले छ, चञ्चले छ, महान शक्तिशाली छ। यसलाई धेरै मान्छेले हेर्दा धेरै अवतार देख्न सक्छन्। साना बच्चाले हेर्दा बच्चै देख्लान्, टोको टोको हिँड्नेवाला खेल्नेवाला बच्चाले हेर्दा हामीसँग आएर खेल्ला जस्तो देख्लान्। अविवाहित 18-20 वर्षकी कुमारी अप्सराहरूले देख्दा आहा, यस्तासँग त हामी विवाह गर्न पाए हुन्थ्यो भन्ने जस्तो महाराजकुमार देख्लान्। महान डरलाग्दा राजाहरूले देख्दा डरलाग्दो अवतार देख्लान् कि हामीसँग लडाइँ गरेर हामीलाई जित्ला जस्तो। साधु सन्त महासन्त योगीहरूले देख्दा साक्षात्कार भगवानको दिव्य अवतार जस्तो। जहाँ जान्छ त्यहीँ अवतार धारण गर्न सक्ने भएको हुनाले रसै रसको थुप्रो, यो मनमा भएको तृष्णालाई पनि टाढा भगाइदिने, सबैलाई आनन्द दिने, मुसुक्क हाँस्ने बित्तिकै सबैको दुःखलाई भुलाइदिने भएको हुनाले यो बच्चाको नाम हो कृष्ण भन्ने। मुसुक्क हाँस्नुभयो रोहिणी आमा। अनि दुईटी आमाले गुरुदेवलाई भन्नुभयो, हे गुरुदेव, हजुरले कसरी चिन्नुभयो हामीले बच्चा साटेको हँ? कृष्णलाई मेरो काखमा, बलरामलाई यशोदा आमा दिदीको काखमा राखेको हजुरले कसरी जान्नुभयो, कसले भनेको हँ? गुरुले उत्तर दिनुभयो, हामीलाई कसैले भन्नु पर्दैन, हामी दर्शन गर्ने बित्तिकै हामी शास्त्रोक्त नीति मर्यादाको पालनाबाट चिनिहाल्छौँ। दुधको दुध पानीको पानी छुट्टिन्छ। दुईटा गाईको दुध ल्याउनुहोस् त, म कालो र कैलो गाईको दुध चिनिदिन्छु भनिदिनु भएको थियो। आमाहरू जिल्ल पर्नुभयो, गुरुदेवलाई सम्मान गर्नुभयो, गुरुदेवलाई भोजन गराउनु भयो। आज गुरुदेवले कृष्ण बलराम आठौँ गर्भ कृष्ण, सातौँ गर्भ दुईटा दाजु र भाइलाई बलराम नाम राखेर सरासरी अहिले गएर वसुदेवजीलाई र देवकीलाई भन्नुभयो, मैले त नाम राखिदिएँ कृष्ण बलराम, सातौँ गर्भ बलराम, आठौँ गर्भ कृष्ण। यी दुईटा कृष्ण बलरामको लीलाको बारेमा अहिले वसुदेवजी तपाईँ चिन्तामा हुनुहुन्छ, म केही भन्न सक्दिनँ। यिनीहरूको लीला पराक्रमबाट तपाईँ आफैले भोलिका दिनमा बुझ्नुहोला। अहिले म राम कहानी भन्नु। साक्षात्कार गुरुदेवले वसुदेवजीलाई पनि नाम सुनाइदिएर सरासरी गुरु आफ्नो आश्रमपट्टि जानु। गोकुलमा सबैले कृष्ण बलराम भनिएर सबैले बारम्बार सम्मान गर्नु। यशोदा आमाले, रोहिणी आमाले, नन्द बाबाले कृष्ण बलरामलाई काखमा राखेर बारम्बार दही दुध माखन खुवाउनु। बोलो कृष्ण बलराम भगवानको
जय।
जय। राम नाम राखे गर्गले कृष्ण बलराम,
नाम राखे गर्गले कृष्ण बलराम।
हे भक्तजनको उद्धार गर्ने यी दुवैको काम।
हरि नाम राखे गर्गले कृष्ण बलराम, नाम राखे गर्गले कृष्ण बलराम, भक्तजनको उद्धार गर्ने दुवैको काम। हरि भक्तजनको उद्धार गर्ने दुवैको काम।
होला। लौ त मेरो राजन, आज भगवान कृष्ण बलराम खेलबाड गर्न लागि बक्सियो। शृङ्ग्याग्नि सिंह भएका जनावरसँग खेल्न थाल्नुभयो, दारा भएका जनावरसँग खेल्न थाल्नुभयो, आगोसँग खेल्न थाल्नुभयो, पानीसँग खेल्न थाल्नुभयो, रुखमा चढ्ने, भिर कन्दरामा जाने इत्यादि लीला गरिबक्सियो। साक्षात्कार परमात्मा रमाइलो बाल्यलीला देखाउँदै देखाउँदै जाने। गोपिनीहरू रङ्गी चङ्गी भएर राम्रा राम्रा महँगा महँगा सारी लाएर मथुरा बजार घुम्न जान्थे। बीच बाटोमा धमिलो पानी जमेको हुन्थ्यो। जब गोपिनीहरू त्यहाँ पुग्ने बित्तिकै हातमा एकवटा ढुङ्गा लिएर बस्ने, त्यही पानीमा छप्ल्याङ्ग फालिदिने, सबै लुगा बिरुवा पारिदिने, यस्ता यस्ता लीला गर्ने। के त्यति मात्र हो र? गुलेली लिएर बस्ने एक बिहानै यमुना नदीको किनारमा गएर सबै गाउँका गोपिनीहरू पानी भर्नको लागि माटोको घैँटो लिएर जान्थे। त्यही घैँटोमा पानी राखेर गोपिनीहरूले टाउकोमा बोक्छन् के पानी, वृन्दावनमा सायद देख्नुभयो होला। शिरमा घैँटो राखेर पानी लिएर आउने, कृष्ण बलराम लगायत अन्य ग्वाला बालाहरू लुकेर बस्ने, पालै पाला गुलेली ताकेर हान्ने, घैँटो सबै फुटाइदिने, पानीले निथ्रुक्कै भिजाइदिने गोपिनी। अनेक लीला। अब यसरी भएन, एउटा समिति गठन गरेर अगाडि बढ्नुपर्छ भनिकन भगवान कृष्णले एउटा समिति गठन गर्न लागि बक्सियो। समितिको नाम हो दहीदुध माखन चोर समिति। गाउँवासी सबैलाई बोलाएर छलफल गर्नुभयो, होइन यति सानो बच्चाले यत्रो भेला किन राखे आज? वडा स्तरीय हो र नगरपालिका स्तरीय भेला होइन, किन के अचम्म यो बच्चाले आज के गर्न लागिरहेछ भने, सानो बच्चा तोते बोलीमा अगाडि उभिएर बोल्न लागे, आज मैले हजुरहरूलाई बोलाएको एउटै कारण छ, आज मैले एउटा समिति गठन गर्न लागेको छु, दही दुध माखन चोर समिति। सबै मूर्छा परेर हाँस्न थाले। ल भइहाल्यो, बच्चाले बोलाएको समिति बनाइदिउँ न। अब समितिको अध्यक्ष को राख्ने भएर उता विचार गरिरह, कृष्ण त म बसिहाल्छु नि भन्छन् है सानो बच्चा। दही दुध माखन चोर समितिको अध्यक्ष बस्नुभयो कृष्ण आफै। अब उपाध्यक्ष को राख्ने भनेर सबैले सरसल्लाह गर्न लागे। मेरो दाजु बलराम बस्नुहुन्छ नि भनिदिनु, बलराम बसे। अब सचिव को बस्ने भनेर सरसल्लाह गर्दा मधुमङ्गल बस्ने भनिदिनु भयो, आफ्नै सानो साथी। अब कोषाध्यक्ष को बस्ने भन्दा सुदामालाई राख्ने भनिदिनु भयो। सबै साना साना ग्वाला बालाहरू सबै सदस्य बने। वरिष्ठ सल्लाहकारमा सबैभन्दा ज्येष्ठ नागरिक उपानन्द बाबा बस्नुभयो, अर्को सल्लाहकारमा नन्द बाबा बस्नुभयो। बोलाएको नगरपालिका स्तरीय बैठक बोलाएको सबै जिल्ला समिति गठन त भयो, बच्चा बच्चाको सबैले उपस्थिति जनाए, सही ठोके लागे बाटो। भगवान कृष्णले विचार गर्नुभएको छ, अहिले जति आछौ नि तिमीहरूको घरको दही एक रात मैले राख्न दिने छैन, विचार गर। तिमीहरूलाई त्यसै बोला हो, तिमीहरूको घरको ठेकी एक दिन चोखो हुने छैन। सबै फरक्क फर्केर गए। त्यही दही दुध माखन चोर समितिलाई अगाडि बढाउँदै अहिले अब जाने कहाँ जाने भन्दा प्रभावती नाम गरिएकी एउटी गोपिनीको घरमा अस्ति भर्खर चारवटा लैन गाई किनेर ल्याएछ। अब त्यही घरमा जाने, त्यहीँ गएर दही दुध माखन खाने भन्ने विचार गरेर रातिको 12 बजे प्रभावती भन्ने गोपिनीको घरमा गए कृष्ण बलराम सहित त्यो समिति सबै। यसो हेरेको कति मिठो एक राते दही टन्न खाए, ठेका फुटाइदिए, बाँकी भए जति सबै दही पोखिदिए। अब जाने बेलामा एउटा उटिङ्गै नगरी के जाने त? गोपाल गोपिनी मस्त घर घर गर्दै घुरिरहेछन्, सुतिरहेछन्। त्यही बेलामा गोपालले लामो जुगा पालेर रहेछ। त्यही गोपालको जुगा र गोपिनीको कपाल गाँठो बनाइदिएर कृष्ण त्यहाँबाट बिदाबारी। बिहान गोपिनी जुरुक्क उठिया त बुढा आदि जुगा आयो है। बुढो चिच्याउन थाले, ऐया नि ल मलाई मारी, तँलाई कैन भाकी डङ्किनी, मेरो जुगा तानेर उठ्नुपर्छ तँलाई। हँ ल हजुर मेरो कपाल तान्ने मलाई जुगा तान्यो भन्ने कस्तो दुखिरहेछ है चुल्ठै। ए ल आइज आइज यता हेर त फर्केर, मेरो आधी जुगा हेर त, भसक्कै पारिदिइहाल्छ। अब आधी जुगा के पाल्ने, आधी जुगा पनि काट्नु पर्ने, के हेरी साध्य हुन्छ। आधी श्रीमतीले तानिदिए जुगा, आधी ऐना हेरेर काट्यो है भसक्कै।
अब कसले गर्यो यो काम? चिच्याउँदै चिच्याउँदै गोपिनी उठेर घरभित्र गृहस्थीमा गएको, दही पोखेर ठेका फुटाएर हेरी साध्यै छैन। लौ न पतिदेव, तपाईँको जुगा मेरो कपाल गाँठो बनाउने त अर्कै बेदा पो रहेछ। लौ न को छिर्यो होला यो घरमा। अब बाहिर हल्ला नगरौँ, आज राति पनि हामी च्याएर बसौँ। दिन बित्यो, बेलुकाको प्रहर जब रात पर्यो, गोपाल गोपिनी च्याएर बसे। त्यही बेलामा उताबाट कृष्ण बलराम सहित गोलाबालै हल्ला नगरे हल्ला नगरे, सुदामा चुप लागै चुप लाग, थाहा पाउला नै थाहा पाउला भन्दै आए। दही दुध खाए, ठेकी प्वाट्ट फुटाथे। त्यही बेलामा गएर गोपिनीले च्याप्प कृष्णको कानमा समातेर तँलाई पैन भएको, तँलाई डाँका छट्टु, तल्लाई अब मैले जानेको छु, मेरो बुढा जुङ्गा कि राख्दे कि त्यत्तिकै लामो जुङ्गा बनाइदे, नत्र तेरो कपाल तान्छु प। अब तेरो आमालाई नभनी प, तेरो बाउलाई नभनी प। च्याप्प कृष्णको कानमा समातेर गोपिनी र गोपाल चिच्याउँदै गए, हे यशोदा आमा भाइ उठ उठ छिटो बाहिर आऊ, होइन बुढेसकालमा के को यो नौटङ्की कि कस्तो छोरो पाचोर, घरमा खाना दिया छैन। आमा माथिबाट होइन गोपिनी किन चिच्याएको के भयो भन्नुहुन्छ। के भयो होइन उल्का भयो, बाहिर आउनुहोस्, ढोका खोलेर आउनुहोस्। मामा हतार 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 आउनुभयो बाहिर, ढोका खोलेर बाहिर आउनुभयो। कृष्ण पनि आमा पछि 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 आइरहेछन्। तपाईँको छोरोले दही दुध माखन चोरेर भसक्कै आज दुई रात भयो, आज त राति नै समाएर ल्याएको छौँ। बहिनी होइन मेरो छोरोले त कहिल्यै पनि यसरी चोरेकै छैन, मेरो छोरो त मसँगै छ, कहीँ गएकै छैन, धेरै नाटक नगर्नुहोस् दिदी, तपाईँको छोरो मैले समातेर ल्याएको छु। यसो हेरेको त किन कृष्ण हुन्थ्यो, आफ्नै श्रीमान पो परेछ। आँखा झिमिक्कै गर्न नपाउँदै कृष्णले रूप बदलिहाल्यो। यसो हेरेको श्रीमान नै परेछ। अनि नन्द बाबा यशोदा आमाले, हे गोपिनी लाज लाग्दैन, आफ्नै श्रीमानले दही चोरेर खाएर रहेछ, मेरो छोरोलाई दोष लाउने, हेर त फर्केर। यसो फरक्क फर्केर हेरेको त आफ्नै श्रीमान कान समाइरा कान छोडिदिई, श्रीमान के बस्याध्य तेरो लाजले, श्रीमतीले रातो बनाएर बटार्दै कान लिएर लाग बाटो चिच्याउँदै गए। हेर गोपिनी, आजदेखि मेरो छोरोले चोरेको आरोप लाएर कहिल्यै नआउनु, सक्छु भने छोरोलाई समातेर ल्याउनु। आ तपाईँकै छोरो ल्या त हो भने आफ्नै श्रीमान बनाइदिए, यस्तालाई के समाउनु। कहिले समातेर ल्याउँदा जेठाजु बन्दिनी, कहिले समातेर ल्याउँदा ससुरा बन्दिनी। जिल्ल अब त हैरान, नसमाते भसक्कै पार्छ, समाते अनेक अनेक रूप लिइदिन्छ। हे भगवान, होइन यो नन्द बाबाले कहिले बसाइ सरेर जालान्, दिगदार बनाए। एकजना आमाले दही मन्थन गर्नको लागि ठेकामा दही राखेर पानी लिन यमुना नदीमा जानुभयो। पानी ल्याएर बिसाउनु भयो अनि दही मन्थन गर्न भनेर बसेको मदानी त छतल्याङ छतल्याङ पो गर्छ है। होइन के अचम्म, होइन आजको दही पनि कस्तो परेछ, जमेन छ के हो, फेरि घार्र घुर्र फेरि तान्नुहुन्छ, छतल्याङ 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 पो गर्छ। यसो ठेकी ढल्काएर हेरेको त पानी पानी छ, के को छतल्याङ छतल्याङ नगर्ने, लौ न दही कहाँको के भयो। खोज तलास गर्दै गर्दै गएको त त्यही ठेकीको दही अर्को ठेकीमा खन्याएर अलिकति पर बसेर खाइरहेको रहेछन्, ठेकीमा त पानी पो भर्दै गएछन् है। तल्लाई पख भनेको भागिहाल्यो। लीला गर्ने हँसाउने सबैले आनन्द दिने मतबाट कृष्ण अहिले फेरि नन्द भवनमा गएर आमा बाबाको काखमा बस्दै दही दुध मखन खाएर आफ्नो बाल्यलीला रमाइलोसँग देखाउने तयारी गर्न लाग्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय राम कृष्णजीको छल गर्ने बानी छ, हो कि होइन? हामीलाई पनि छल गर्छन् है। हेर दहीको ठेका भने आमा झसङ्ग हुनुभयो, 1 लिटर ल्याएको थियो, बिरालोले फ्याँकिदियो होला, छोप्न पनि बिर्स्यो। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ।
कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर
साँच्चै हो? साह्रै नक्कली छ नि। कृष्णजीको नक्कली बानी, त्यो चाहिँ बानी कहिले नि नजाने।
कृष्णजीको नक्कली बानी, त्यो चाहिँ बानी कहिले नि नजाने। कृष्णजीको नक्कली बानी, त्यो चाहिँ बानी कहिले नि नजाने। कृष्णजीको नक्कली बानी, त्यो चाहिँ बानी कहिले नि नजाने। कृष्णजीको नक्कली बानी, त्यो चाहिँ बानी कहिले नि नजाने।
साँच्चै हो? साह्रै नक्कली छ नि। कृष्णजीको नक्कली बानी, त्यो चाहिँ बानी कहिले नि नजाने।
कृष्णजीको नक्कली बानी, त्यो चाहिँ बानी कहिले नि नजाने। कृष्णजीको नक्कली बानी, त्यो चाहिँ बानी कहिले नि नजाने। कृष्णजीको नक्कली बानी, त्यो चाहिँ बानी कहिले नि नजाने। कृष्णजीको नक्कली बानी, त्यो चाहिँ बानी कहिले नि नजाने। कृष्णजीको नक्कली बानी, त्यो चाहिँ बानी।
ए म त जान्छु कृष्ण भेट्न गोकुल यसै पालि काँटा मारी। कहाँ गयो कृष्णजी किन होला आउँदैन, तिम्रो जति झल्को त कृष्णजी किन होला कसैको लाउँदैन। कहाँ गयो कृष्णजी वृन्दावन आउँदैन, तिम्रो जति झल्को त कृष्णजी किन होला कसैको लाउँदैन। तिम्रो जति झल्को त कृष्णजी किन होला कसैको लाउँदैन। वृन्दावनको हरियाली यमुनाको पानी, वृन्दावनको हरियाली यमुनाको पानी, ए गाई बाछा चराउन राधा कृष्ण जाने काँटा बाबारी। कहाँ गयो कृष्णजी वृन्दावन आउँदैन, तिम्रो जति झल्को त कृष्णजी किन होला कसैको लाउँदैन। कहाँ गयो कृष्णजी वृन्दावन आउँदैन, तिम्रो जति झल्को त कृष्णजी किन होला कसैको लाउँदैन। तिम्रो जति झल्को त कृष्णजी किन होला कसैको लाउँदैन। तिम्रो जति झल्को त कृष्णजी किन होला कसैको लाउँदैन।
बोलो कृष्ण कन्हैया लाल को जय। राज परीक्षित, भगवान श्री कृष्णको लीला दशम स्कन्ध पूर्वार्ध कथाबाट पनि विस्तार गर्दै अगाडि बढ्दै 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 जाने क्रममा जस अन्तर्गत आज भगवानले दही दुध माखन चोर समितिको माध्यमबाट अनेक लीला गर्दै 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 जानुभयो। सबैलाई कहिले रमाइलो, हँ? गोपालहरूले त एउटा थायी काम पाछन्। गोपालहरूको काम एउटै मात्र, बिहान जुरुक्क उठ कहाँ जा, ठेकी किन्न जा। आज ल्यायो बेलुकै फुटिहाल्छ, फेरि भोलि उठ कहाँ जा, ठेकी किन्न। गोपालहरूले त थायी काम पाछन्। दिगदार के त्यति मात्र हो र? एक दिनको कुरो हो, भगवान एउटी गोपिनीको घरमा एक बिहानै गएर दही दुध माखन चोरेर खानुभयो। दहीको ठेकी सारा सबै फुटाइदिनु भयो। त्यही दिन बिहान सासु आमा बिचरा पानी लिन यमुना नदीको किनारमा जानुभएको हो। टन्न दही खाएर भगवान श्री कृष्ण परमात्मन यमुना नदीको किनारमा जानुभएछ। गएर आमालाई कुरो लगाउनु भयो, आमा तपाईँको घरमा आज के को जात्रा हो, के को बिहानै दही खाएर जात्रा छ नि भन्दै। बाबु कृष्ण के भयो र, मेरो घरमा कोही त्यस्तो आएको छैनन्। आ बुहारीका माइतीका सानमानहरू आएछन्, भाउजू बुहारी को को हुन्, दिदी बहिनी, दही खाएर बिजात्रा छ। आमा मेरै आँखाले देखेको, मेरै आँखाले देखेको तपाईँकी बुहारीले माइतीका सानमानलाई दही दिन ठेकी उचालेको झरेर प्वाट्ट फुटेर भसक्कै। जानुस् त, विश्वास लाग्दैन। आमा हतार हतार चिच्याउँदै कहीँ नभाकी हतार हतार आउनु। माएर हेर्दा त त्यही बेलामा बुहारीलाई भेट्न आएका दिदीबहिनीहरू कोठाबाट भित्र बाहिर निस्किरहेछन्। बुहारीको कोठाबाट निस्किने जाने क्रम भइरहेछ। यता घरभित्र गएको दही खाएर दही पोखेर ठेका फुटाएर बिजात्रा छ होइन हे बुहारी? हजुर आमा भनिन् कोठाबाट। हेर न कति मिठो सा हजुर भनिएछ, दुई हलको मेरो लाज नभएकी नकचरी, तेरा सानमानलाई दही त खुवाइसक्यो, ठेकी किन फुटायो? आमा कसलाई दही खुवा मैले? धेरै नाटक नगर, तेरो त्यो भाउजू बुहारी को को गएको थिए नि निस्केर अघि, मैले नभेटिए भने होला, बाटा नै भेटिएको थिएँ दुइटैलाई। होइन होइन आमा मलाई थाहा छैन, मेरो माइती कहाँबाट एका बिहानै आउनु। नाटक गर्छेस्, अरू कुरो थाहा छैन, खुरुक्क ठेकी किनेर ल्याए। दही त बेलुका दुध जमाए भइहाल्ला।
आमा होइन, हजुरलाई कसले भनेको यो? कृष्णले। ए, गल्ती तपाईँको छ। कृष्णले ग्वालाबाला साथीहरू लिएर आयो, दही खान भित्र गयो। आमाले भन्नुभएको दही ठेकीमा छ अरे, टन्न खाएर आऊ बाबु भन्नुभएको छ। आमा पानी लिन जाँदा मैले कराउँदा पनि मानेन, अब आमाले खान दिएको मैले किन नदिने? तपाईँ दही खान पठाउने, अहिले उल्टो मेरो माइतीलाई दोष लाउने हो?
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।